खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हरेक वर्ष जस्तै यस वर्ष पनि उपभोक्ताको आवश्यकता र बजारको मागलाई ध्यानमा राख्दै खसी बोका तथा च्याङ्ग्राको सुपथ मूल्यमा बिक्रीको व्यवस्था गरेको छ। उपभोक्तालाई महँगो मूल्यमा मासु किन्नबाट जोगाउने अपेक्षाका साथ कम्पनीले सुपथ मूल्यमा खसी बोका तथा च्याङ्ग्रा बिक्रीको व्यवस्था गरेको हो। यस वर्ष कम्पनीले जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670 रुपियाँ निर्धारण गरेको छ भने च्याङ्ग्राको प्रति किलो मूल्य 1230 रुपियाँ तोकेको छ। उपभोक्तालाई राहत दिन कम्पनीले यस मूल्यमा थप 10 रुपियाँ छुटको व्यवस्था पनि गरेको छ।
यस वर्ष हामीले 670 चाहिँ खसी बोकाको कायम गरेर त्यसमा 10 रुपियाँ छुट दिएर 660मा उपभोक्तालाई उपलब्ध गराएका छौँ भने च्याङ्ग्राको 1230 कायम गरेर फेरि त्यसमा 10 रुपियाँ चाहिँ छुट दिएर 1220मा चाहिँ उपभोक्तालाई उपलब्ध गराइरहेका छौँ।
कम्पनीले यो दशैंमा 1500 खसी बोका र 300 च्याङ्ग्रा गरी जम्मा 1800वटा पशु बिक्री गर्ने लक्ष्य राखेको छ। खसी बोका थापाथलीको बिक्री केन्द्रबाट मात्र नभई उपत्यकाका विभिन्न स्थानमा पनि बिक्री गर्ने योजना कम्पनीको रहेको छ। दशैंको समयमा ठूलो मात्रामा मासुको माग हुने भएकाले कम्पनीले सधैँजसो सहुलियत मूल्यमा बिक्री व्यवस्था मिलाउँदै आएको छ। जसअनुसार अहिले कम्पनीमा मुस्ताङबाट 285वटा च्याङ्ग्रा बिक्रीका लागि आएका छन्। यसैगरी हेटौडा र नवलपुरबाट 208वटा खसी बोका आएका छन् भने दाङबाट 193वटा खसी बोका भित्रिएका छन्।
अहिले हाम्रो मुस्ताङबाट च्याङ्ग्रा आएको छ 285 गोटा, अनि हाम्रो हेटौडाबाट 208 गोटा खसी बोका आएको छ र नवलपुरबाट पनि 208 गोटा खसी बोका आएको छ र अनि हाम्रो 193 गोटा चाहिँ दाङबाट आएको छ।
यस्तै सहुलियत मूल्यमा खसी बोका खरिद गर्न उपभोक्ताहरू पनि थापाथलीको बिक्री केन्द्रमा पुगेका छन्। यस वर्षको मूल्य निर्धारण र छुटको व्यवस्थाले उपभोक्तामा सकारात्मक प्रतिक्रिया ल्याएको छ।
यो अहिले बजारको भाउ बिक्री र यो अहिलेको हालको परिस्थिति अनुसार, किनभने अब यो जताततै नाका बन्द भएको अवस्थामा यो चाहिँ नि के अरे खसी ठिकै सहुलियतमै दिएको छ खाद्य संस्थानले।
यसैगरी निजी व्यवसायीहरूले पनि घटस्थापनादेखि नै खसी बोका बिक्री सुरु गरिसकेका छन्। उनीहरूले पनि विभिन्न जिल्लाबाट खसी बोका खरिद गरी उपत्यकामा ल्याउने गर्दछन्। विशेष गरी चाडपर्वका बेलामा मासुको उच्च माग पूरा गर्न व्यवसायीहरूले खसी बोका तथा अन्य पशुहरू भित्राउने गरेका छन्। दशैंको बेला खसी बोकाको खपत उच्च हुने भएकाले यो समयमा पशुपालन व्यवसाय पनि फस्टाउने गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।